भन्छन् सबले यो मानसिँह हाम्रो छ, बोली बचन व्यवहार नि राम्रो छ, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले त।
आहा। ओहो। हे कति साह्रो फुर्क्याउन जाने कि अब बुढे बन्छ्यौ त माने कि गलबन्दे गलबन्दी च्यातियो।
आहा।
नमस्कार अनि हार्दिक स्वागत छ आरएजी मिडिया हेरेर बस्नुभएको समादरणीय श्रोता महानुभावलाई। तपाईँको हरपल हर क्षणको साथी म मानसिँह उपस्थित भइसकेको छु। आज एकजना यस्तो प्रतिभा मेरो साथमा हुनुहुन्छ, उहाँसँगको केही तिता मिठा जीवन सङ्घर्षका कुराकानी सँगै उहाँको सुरिलो आवाजमा केही साङ्गीतिक कोसेली पस्किने जमर्को गरेर टुप्लुक्क आइसकेका छौँ। लौ त हजुर, अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला है। आहा, के छ, सन्चै हुनुहुन्छ? कहाँ हुनुहुन्छ? जहाँ जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। एकैछिन आरएजी मिडिया अनि मानसिंहको साथमा तपाईँ रहनुहोला। एकैछिन छोटो साङ्गीतिक सहयात्रा गर्न चाहन्छु तपाईँसँग। सल्यान कालीमाटी 8 काल्चे डिमिरेमा बुवा दलबहादुर सुनार र आमा रूपा सुनारको कोखबाट कान्छी सुपुत्रीको रूपमा जन्मिनुभएकी उनै सरिता सुनार आज हामी माझ हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको छोटो संवादात्मक फलाकुसारी तपाईँको माझमा बिसाउँछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद र दर्शन नमस्कार गर्न चाहन्छु सम्पूर्ण देश तथा विदेशमा छरिएर बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनी जति पनि हुनुहुन्छ सम्पूर्णमा मिठो सम्झना छोड्न चाहन्छु।
यति मिठो बोल्ने मान्छेको आवाज कस्तो होला? के छ हिजो आज केमा व्यस्त हुनुहुन्छ?
हिजो आज यस्तै छ, गीत सङ्गीततिरै छ।
गीत सङ्गीत रे।
हजुर,
सुरुवातमा त हामी सरिताजीको एउटा मिठो गीत सुन्छौँ, त्यस पछाडि कुराकानी गर्छौँ है।
हस् हुन्छ।
कुन गीत सुनाउनुहुन्छ आज?
शर्मिला गुरुङले गाउनुभएको होइन, पुरानो गीत फर्क मुङ्लानी एक टुक्का एकदमै।
हजुर, मेलापात गरे नि खान पुग्ला नि हुन्छ। आउनुहोस्, उहाँको सुरिलो आवाजमा मिठो गीत राख्छौँ, यस पछाडि उहाँसँगको कुराकानी लिएर आउनेछौँ। कतै नजानुहोला है।
घरको छेउमा त्यो कागा करायो, परदेशी घर आएन हरायो, फर्क मुङ्लानी मेला पात गरेनी खाना पुग्लानी, त्यो कागा करायो, परदेशी घर आएन हरायो, फर्क मुङ्लानी मेला पात गरेनी खाना पुग्लानी, मेला पात गरेनी खाना पुग्लानी।
फर्क मुग्लानी मेलापात गरे नि खान पुग्लानी, कति मिठो गीत गाउनु भएको छ यहाँको माझमा सरिता सुनारज्यूले। सरिताजीको काठमाडौँको यात्रा कहिले तय भएको थियो?
मेरो काठमाडौँको यात्रा चाहिँ योभन्दा पहिला 1-2 वर्ष बसेर गएको थिएँ, बिचमा फेरि 1 वर्ष ग्याप भएर काठमाडौँ अहिले भयो 15-20 दिन अलिकति बेसी भयो काठमाडौँ आएको, 1 वर्षको।
ए भर्खरै है।
हजुर,
ए के कारणले फेरि गाउँ फर्किनु भएको थियो नि काठमाडौँ आइसकेको मान्छे?
दाङमा मेरो काम थियो, आफ्नै पर्सनल काम थियो, अनि त्यही काममा भुलिरहेको थिएँ। भन्दा पनि ब्युटिसियनको ट्रेनिङ लिनुपर्ने थियो, अनि त्यही भएर।
एकदम यस्तो मिठो गाउने सरिताज्यू काठमाडौँ आएर कलाकार बन्छु भनेर काठमाडौँ आउनुभएको, म ब्युटिसियन बन्छु भनेर आउनुभएको?
कलाकार बन्ने इच्छाले चाहिँ काठमाडौँ आएको। त्यसपछि यहाँ त्यस्तै त्यस्तै वातावरण के के भएर के के मिलेन जस्तो लाग्यो र अनि फेरि यो पनि सिकिराखौँ न होइन, अहिले अलिकति उमेर छँदासम्म रिटे भन्नाले एउटा कामलाई पनि सिकिराखौँ, आफ्नो हातमा सिप भनेको सिप हो भनेर।
हो। भनेपछि गीत सङ्गीतको त्यति राम्रो भविष्य नदेखेर तपाईँले आफ्नो एउटा हातमा सिप राखेपछि आफ्नो जीवन निर्वाह गर्नको लागि सिप छँदैछ र आफ्नो कला प्रस्तुत गर्नलाई कलाकारिता त छँदैछ, यही सोचले आउनुभएको छ।
हजुर, एकदमै।
के छ गीत सङ्गीतलाई कसरी बुझ्नु भएको छ तपाईँले?
गीत सङ्गीतलाई अब पहिला आएर त्यो गरेर छोडेर फेरि छोडे जस्तो भयो, अलिकति बिट मारेँ गएँ।
ग्याप हुनुभयो है।
हजुर, अलिकति बिट मारेँ अनि पछि उतातिर गएँ। अब गीत सङ्गीत अब हामीमा धेरै क्षमता त छैन होइन, अब अलिअलि गाउने कोसिस, अब रहर चाहिँ इच्छाले चाहिँ यसो गाउनु मन छ होइन। अब अगाडि केही स्थान पायो भने चाहिँ हुने जाने थिएँ, यस्तो थियो भन्ने चाहिँ मेरो मनमा लाग्थ्यो, तर क्षमतावान त छैन होइन, तैपनि।
तपाईँले क्षमता छैन भन्नु अगाडि हाम्रो दर्शकले बुझिसक्नु भएको छ तपाईँमा कतिको क्षमता छ भन्ने कुरा। मेलापात गरे नि खाना पुग्ला अरे, कस्तो राम्रो गाउनु भएको छ, एकदमै राम्रो आवाज तान्न सक्ने क्षमता तपाईँको कर्णप्रिय आवाज पनि छ। जस तपाईँले अलिकति उच्च स्थान हुन्छ नि, अवसरको कमी जस्तो लाग्यो मलाई।
हजुर,
तपाईँ जस्तो प्रतिभा भएको मान्छे केन्द्रमा आएर पनि पुनः फर्किसक्नुभयो, अब फेरि जिरो लेभलबाट सुरु गर्दै हुनुहुन्छ।
एकदमै एकदमै।
त्यही उसलाई सुरुकै रेसियोलाई कन्टिन्यू गर्दै गएको भए सायद तपाईँ अझै उचाइमा पुग्नुहुन्थ्यो जस्तो लाग्छ। गीत कहिलेबाट गाउने सुरु गर्नुभयो र कलाकार बन्छु भन्ने तपाईँको मनमा कसरी आयो?
म कलाकार बन्छु होइन, अब यस्तो त त्यति सोच भन्नाले अब के हुन्छ कस्तो हुन्छ भोलिका दिनहरूमा होइन, अब यही निरन्तरता दिँदै गयो, यसैमा लागि पऱ्यो भनेपछि सफल एक दिन अवश्य भइन्छ भन्ने चाहिँ थाहा छ होइन। जुनै पनि काममा, गीत सङ्गीत अन्य कुनै व्यापार बिजनेस जुनमा पनि त्यो चाहिँ थाहा थियो।
एकदम हो।
तर अब पहिले सानैदेखि मलाई गाउन एकदम धेरै मनपर्ने, गाउँघरमा पनि गुनगुनाइरहने, स्कुलहरूमा यताउता पनि जाने बेलामा होइन, सबैले मिठो गाउँछिस् तैँले, यस्तो गरेछ भने अब केही स्थान अगाडि पुग्यो पायो भने चाहिँ राम्रै हुन्थ्यो जस्तो उहाँहरूले भन्नुहुन्थ्यो। मैले कस्तो गाउँथेँ मलाई चाहिँ थाहा छैन, उहाँहरूले सुन्नेले चाहिँ त्यस्तो भन्नुहुन्थ्यो है। अब मलाई चाहिँ थाहा हुँदैन, मैले त जति हो मैले त के गाउँछु र होइन, म आउँदै आउँदैन मलाई जस्तो लाग्छ अब।
अवश्य पनि अब कस्तुरीलाई आफ्नो कस्तुरीको बिना होइन कति बास्ना आउँछ, फुललाई आफ्नो सुगन्ध थाहा हुँदैन भने जस्तै तपाईँ आफ्नो प्रतिभा अझै चिनिरहनु भएको छैन।
हजुर, एकदमै।
तपाईँ एकदमै प्रतिभावान, सम्भावना बोकेको राम्रो क्षमतावान कलाकार हुनुहुन्छ होइन, हामीले देखिरहेको छौँ।
Thank you.
उहाँले पनि हेर्नु भएको छ, असाध्यै मन पऱ्यो होला उहाँलाई पनि। के गाउँघरमा यताउता त खुब गाइन्थ्यो रे पहिला होइन?
हजुर, एकदमै। गाउँघरमा पनि गाउँथ्यो अनि मेरो गाउँ सल्यान होइन, अनि सल्यानको केही बसाइपछि म दाङमा आएँ। दाङमा आउँदा पनि गाउँथेँ होइन, त्यहाँ यस्तो हुन्थ्यो कि पहिला पहिला रेडियोमा कार्यक्रमहरू हुन्थ्यो, अनि त्यस्तोमा गाउने अनि विजेता हुने, फेरि हजुर विजेता हुने, अनि फेरि चाहिँ त्यहाँ उपहार गिफ्ट हुन्थ्यो, त्यो चाहिँ लिन नजाने, लजाउने होइन, त्यस्तो त्यस्तो हुन्थ्यो।
फोन गरेर है? लाजले गर्दा तपाईँलाई अलि पछाडि केही हदसम्म धकेलेको जस्तो मलाई भान भयो। तपाईँ लजाउनु पर्दैन। तपाईँ म त के गाउँछु र, म त गाउनै जान्दिनँ, कस्तो कस्तो कलाकार हुन्छ भन्नुहुन्छ। उहाँहरू पनि मान्छे नै हो, तपाईँ उहाँसँग पनि टक्कर गर्न सक्ने क्षमता तपाईँमा छ। गाउँघरमा कस्तो खाले गीत गाउनुहुन्थ्यो यसो सम्झिनुहोस् त।
गाउँघरमा यस्तै यस्तै हो पुरानो पुराना गीतहरू होइन।
खै एउटा सुनौँ न उति बेला तपाईँले गाउने गीतहरू।
आहा प्यारा तिमी परदेशको गाड बस्दा गयो मेरो कलिलो अवस्था फुल्यो निम पत्ता, कुन देशको
आदरणीय अग्रज कलाकार बिमा कुमारी दुराईले गाउनुभएको फुलो निमपत्ता यहाँले गाइदिनु भएको छ। धेरै धन्यवाद दिन चाहन्छु। त्यो मिठो गीत भर्खरको मान्छेले ऊ बेलाको गीत उस्तै न्याय दिएर गाउनु भएको छ। तपाईँ एकदमै पक्कै पनि क्षमतावान व्यक्ति हुनुहुन्छ। तपाईँलाई बारम्बार मैले भनिरहेको छु। काठमाडौँमा अहिले कसरी दिन बिताइरहनु भएको छ? तपाईँको आय स्रोत के छ अहिले?
काठमाडौँ आएको पनि त्यति भएको छैन होइन, अब अहिले त यत्तिकै बसा बस्छ क्यारे अब।
कतै यस्तो मिठो गाउने कलाकारहरूको लागि त काठमाडौँमा दोहोरी साँझ पनि थुप्रै छ क्यारे होइन?
हजुर,
के छ त्यता काम गरिरहनु भएको छ कि जाने प्लानमा हुनुहुन्छ, या त त्यहाँसम्म पुग्ने कुनै त्यस्तो रिलेसन चिनजान छैन कसैसँग, के छ?
अहिले 2-4 दिन मात्रै भएको छ गएको छु काममा। 2-4 दिन भयो जोइन भएको छु।
जुन हुन्छ नि यस्तो राम्रो गीत गाउने सरिता कुन दोहोरीमा गएपछि उहाँलाई प्रत्यक्ष भेट्न सकिन्छ, उहाँको प्रत्यक्ष गीत सुन्न सकिन्छ भन्ने तमाम दर्शकले पनि हेर्दै हुनुहुन्छ होला होइन? कुन दोहोरीमा गर्नुहुन्छ?
हजुर, अब मैले सुन्धारामा गर्छु, गाउँघरमा गर्छु अहिले।
ए
भर्खरै मात्रै त्यहाँ जोइन भएको छु, केही समय भएको छ।
एकदमै सुन्धाराको गाउँघर दोहोरी साँझमा जानुभयो भने तपाईँले सरिताज्यूलाई प्रत्यक्ष मात्रामा उहाँको गीत सुन्न सक्नुहुनेछ। यो जानकारी तपाईँलाई गराउँदै दोहोरी पनि आउँछ होला नि त, दोहोरी गाउने मान्छेको त होइन र?
हल्का आउँछ दोहोरी पनि।
के छ दोहोरी खेलौँ है त? हुन्छ।
हस् हुन्छ,
पछिल्लो समयमा नेपाली गीत सङ्गीतलाई अझै उचाइमा पुर्याएको गीत हो गलबन्दी, प्रकाश सपुत र शान्ति श्री परियारले गाउनुभएको सोही भाकामा दोहोरी खेलौँ है त।
एकदम। हस् हुन्छ।
ल सुरु गर्नुहोस् त्यतैबाट।
सक्छौ कि नै यो जो बाँधिन मानसिंह देखे मन थाम्नै सकिन पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोजा सोझी ठाने हाय पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोजा सोझी ठानेर हाय हाय फसाउन नखोजा सोझी ठानेर।
वाह वाह स्याबास सरललललला हाइला र भर हाइला र भर हाइला सय है साँच्चै जोबान दिम दिम झैँ गरायो के देख्यौ र मानसिंह मन परायो गलबन्दी है गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको सोझी ठानेर है गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
आहा
स्याबास।
हा माया लाउँछु भन के बारू धेरै छन् के तिमीमा गुणहरू पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोजा सोझी ठाने हाय पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोजा सोझी ठानेर हाय हाय फसाउन नखोजा सोझी ठानेर।
वाह हो र। है सकारात्मक के देख्यौ गुणलाई रहर गर्यौ यही जानकी हुनलाई गलबन्दी हे गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठाने हाय गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। स्याबास।
हा भन्छन् सबले यो मानसिंह हाम्रो छ बोली बचन व्यवहार नि राम्रो छ पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोजा सोझी ठाने हाय पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोजा
कति साह्रो फुर्क्याउन जाने कि अब बुढे बन्छ्यौ त माने कि गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठाने, है गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, मैले बोलाउन खोजेको आफ्नै ठानेर।
आहा
स्याबास।
हा बन्थे तिम्रो उनको मन रोला, राम्रो मान्छे कै चक्कर छ होला, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठाने, हाय पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
छैन है। चला छैन अन्त कहीँ चक्कर, तिमीलाई मात्रै भेट्या छु भर्खर, गलबन्दी हो नि गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठाने, हाय गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
होइन होला। तिमीले तानेर फसाउन नखोज सोझी ठाने, हाय पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
स्याबास। दोहोरी पनि खतरा गाउनुहुनेछ तपाईँ त।
होइन, हल्का गाउँछु।
गलबन्दी च्यातियो तिमीले तानेर भाकामा दोहोरी खेल्ने कोसिस गऱ्यौँ उहाँसँग, उहाँले र मैले दोहोरी गायौँ, कस्तो लाग्यो जस्ताको त्यस्तै क्रिया प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र सरिताजी, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ।
एकदमै।
अन्त्यतिर हामी तपाईँको पारिवारिक विवरण बुझ्न चाहन्छौँ। परिवारमा को को हुनुहुन्छ?
मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ, बहिनी, भाइ, दिदी, दाइ धेरै छौँ नि हामी।
तपाईँ कान्छी छोरी अनि बहिनी?
म कान्छी, तर दर्शकहरूलाई भन्नै पर्ने होइन, मेरो मम्मी पनि बाहिर हुनुहुन्छ र मम्मीले पनि सुनिहाल्नुहुन्छ। मेरो चाहिँ मम्मी दुइटा हो।
भनेपछि तपाईँको मम्मीबाट तपाईँ कान्छी, भने अर्को कान्छी मम्मीबाट अर्को बहिनी हुनुहुन्छ।
हजुर, बहिनी एकदमै।
ए के छ कान्छी मम्मी, दुई दुईवटा मम्मी हुँदाखेरि त अलि समस्या पीडादायक परिवार हुन्छ नि, के छ तपाईँलाई?
त्यस्तो केही छैन, जे होस् मम्मी, हाम्रो मम्मी बाबासँग छुटेको धेरै भयो क्यारे, धेरै भन्नाले म 5 वर्षकी थिएँ होइन, अनि छुटेको। अब मम्मी म 9-10 वर्ष हुने बेला बाबाले अर्को मम्मी लिनुभएको। त्यस्तो केही थिएन पीडा त्यति बेलामा त। म हजुरआमासँग 10 वर्षसम्म बसेँ, राम्रै गर्नुहुन्थ्यो, त्यस्तो केही थिएन। बस यति मात्रै हो, मम्मीको साथमा केही समयसम्म चाहिँ अझैसम्म बस्न पाएको छैन। दुःख लाग्दो कुरा चाहिँ यही छ। मम्मी परदेशमै हुनुहुन्छ, मेरो मम्मी कुवेतमा हुनुहुन्छ, दिदी चाहिँ दुबईमा हुनुहुन्छ, मेरो दाइ लमजुङमा हुनुहुन्छ। सबैतिर के एकै ठाउँमा हाम्रो फ्यामिली जे होस्, मम्मी, दिदी, दाइ, म एकै ठाउँमा बस्न त्यति लङ टाइमसम्म बस्न पाएको छैनौँ। कहिलेकाहीँ दुःख लाग्छ।
मम्मी फर्किनु भयो भने बुवासँग पनि सम्बन्ध विच्छेद भइसक्यो भने
भइसक्यो। म 5 वर्षको हुँदा भनेपछि म अहिले
तपाईँ बुवासँग बस्नुहुन्छ कि मामा घरतिरै बस्नुहुन्छ?
म पहिला मामा घरतिर बस्थेँ, अब पछि धाङतिर बसेँ मम्मी बाहिर गइसकेपछि। अब केही
कस्तो छ मम्मीसँग कुराकानी, फोन सम्पर्क यताउता?
एकदमै भइरहन्छ, हुन्छ।
बुवासँग?
घरतिर चाहिँ कहिलेकाहीँ हुन्छ मम्मीसँग एक दिनमा अब हुन्छ नि, अब बेलुका ड्युटीबाट आएर अनि बिहान उठेपछि यताउता खबर त मम्मीलाई नै हुन्छ पहिला। म यस्तो ठाउँ जान्छु।
ए भनेपछि के छ, बुवाले तपाईँलाई यस्तो हेर्ने हुन्छ नि, पहिलाबाट हेर्नुहुन्थ्यो कि हरेक हुन्छ नि, अहिले त तपाईँ आफैले कमाउन सक्ने पनि हुनुभएको छ होइन, त्योभन्दा पहिला हुन्छ नि हरेक कुरा गाँस बासको लागि, कपासको लागि मम्मीले नै हेर्नुभयो है?
त्यसको लागि चाहिँ मम्मी नै पहिलेदेखि मम्मी नै भयो, बाहिर धेरै हिँड्न लागेको मम्मी।
बुवासँग यो बारेमा कुरा हुन्छ कि हुँदैन तपाईँको कहिलेकाहीँ, मतलब मम्मीको बारेमा?
गीत सङ्गीत मम्मी बारेमा हुँदैन, मम्मीसँग पनि हुँदैन र बुवासँग पनि हुँदैन यो कुरा।
हुँदैन। कहिले कस्तो चाडपर्व आउँदा तपाईँ दसैँ तिहारमा घरमा जानुहुन्छ होला नि,
जान्छु,
त्यति बेला कस्तो महसुस हुन्छ? कान्छी आमाको व्यवहार कस्तो हुन्छ तपाईँप्रति?
राम्रै हुन्छ होइन। अब उहाँले यताउता जेठीको छोरी यस्तो उस्तो चाहिँ भन्ने व्यवहार चाहिँ देखाउनुहुन्न। उहाँको मनमा जे भए पनि त्यो हामीलाई थाहा हुँदैन है। तर गएको बेलामा चाहिँ राम्रो गर्नुहुन्छ। र पनि मम्मीसँग सँगै बस्न नपाउँदा चाहिँ कस्तो कस्तो फिलिङ एकदमै
त्यो त आफ्नो त अब जन्माउने आमा होइन, आफ्नो साथमा नहुँदा त विशेष गरी चाडपर्वमा झन् मनै अर्कै भएको हुन्छ होइन।
एकदम
छोरी मान्छे भएर पनि छोराको जस्तो हिम्मत गरेर यहाँसम्म पुग्नु भएको छ, त्यो नै तपाईँको महानता हो। यस्तै यो जिन्दगीमा जे लेखेको छ त्यो भोग्नै पर्छ, दुखी नहुनुहोला।
एकदमै
र तपाईँको आमालाई पनि यस्तो राम्रो प्रतिभावान छोरी जन्माउनु भएको छ, यहाँबाट हामी सलाम गर्न चाहन्छौँ। बाहिर गएर पनि अब तपाईँलाई तपाईँकै लागि खर्चिनु भएको छ होला सायद होइन?
एकदमै। मम्मी बाहिर गएको कारण नै मेरो थियो होइन। अब मम्मी अब दिदीहरू दाईहरू अलिक ठुलो ठुलो, दिदी पनि बाहिर हिँड्न लागेको अहिले 9-10 वर्ष भइसक्यो।
दिदी विवाहित कि अविवाहित?
अविवाहित।
ए
दाइले चाहिँ विवाह गर्नुभएको छ। मेरो भादै कि भदै छ, मेरो बाबु हुनुहुन्छ, भदै पनि छ दाइबाट त, दिदीको चाहिँ छैन।
बधाई।
मम्मी पनि त्यस्तै त्यस्तै भइसक्यो, दुईचोटि गएर आउनुभयो। अहिले गएको चाहिँ 4 वर्ष हुन्छ।
अब कहिले आउने कुरा भएको छ?
अब दसैँमा आउनुहुन्छ।
दसैँमा आउनुहुन्छ है?
दसैँमा भएन भने माघ फागुनतिर आउँछु भन्नुभएको छ।
मम्मी दसैँमा आउनुभयो भने तपाईँ मम्मीसँग बस्नुहुन्छ कि बाबासँग जानुहुन्छ?
मम्मीसँगै बस्छु नि।
है हुन्छ, एकदमै तपाईँको परिवारको बारेमा पनि केही बुझ्न पायौँ हामीले होइन। हल्का दुःख लाग्यो, हल्का खुसी पनि लाग्यो। यस्तै हो, आँसु हाँसो हर्ष विस्मात जीवनका केही पाठहरू हुन्, सबैलाई सहन नै महानता हो। एकदमै सहनु भएको छ। र अब भोलिका दिनहरूमा कस्तो गीत सङ्गीतलाई नै निरन्तर अगाडि बढाउने के सोच्नु भएको छ? भोलिको तपाईँको प्लान के छ?
भोलिका दिनहरूमा अब मैले भनिहालेँ नि, अब सबै तपाईँ हामी सबै सम्पूर्ण अब सँगै सहकार्य गर्ने मौका मिल्यो होइन। अब भएपछि अब निरन्तरता त भइ नै हाल्छ। अब तपाईँहरू यसो माया गर्नुहुन्छ, बोलाउनुहुन्छ होइन।
भनिहाल्छ।
अब यहाँ बोलाएपछि दर्शक श्रोताहरूले चिन्ने एउटा माहौल हुन्छ होइन।
चिन्नु भएको छ, त्यसपछि तपाईँलाई अन्त बोलाउनुहुन्छ, यसबाट लिङ्क बढ्दै जान्छ।
अन्त यस्तै यस्तै गर्दा गर्दै होइन अगाडि बढ्ने त हो नि।
हो,
फेरि पहिला छोडेर फेरि आएर पनि अब जिरो लेभलबाट सुरु हुँदैछ होइन। अब 1 2 3 4 5 जाला नि, अब छोड्दिनँ।
अवश्य जानेछ हाम्रो सरिताजी। अनि बिहे गरेर जाने, गीत सङ्गीतमा ठुलो मान्छे बनेपछि होइन म त आमालाई पालेर बस्छु हुन्छ नि एउटा सपना के छ तपाईँको?
हजुर।
एकदमै यो गर्नै पर्छ भन्ने के सोच्नु भएको?
अब पछि आमालाई पालेर त म बस्नै पर्छ होइन। मम्मी अब मेरो लागि अब आफ्नो अब उस्तै भन्यो भने त मम्मी बाहिर जाने अब उमेर होइन अहिले होइन। अब हामी छोरा, म कान्छी छोरी यत्रो भइसक्यो भनेपछि जेठी झन् कस्तो होला होइन।
एकदम।
जेठी पनि 9-10 वर्षै भइसक्यो बाहिरतिर। दिदीलाई पनि एकदम धेरै सम्झिन चाहन्छु मम्मी सँगसँगै। दिदीको पनि मेरो यो सङ्गीत क्षेत्रमा एकदम धेरै हात छ दिदीको र मम्मीको होइन। सुरु सुरुमा आउँदा आर्थिक उसमा त झन् मम्मीको दिदीको कति धेरै हेल्प थियो पहिला होइन। फेरि बिचमा छोडेँ, ब्युटिसियनमा पनि मम्मीकै हात थियो, यस्तो गर भनेर मम्मीले नै जति बेला सल्लाह सुझाव दिनुहुन्छ। अब भोलिका दिनहरूमा यसै म यही सङ्गीत क्षेत्रमै अगाडि बढ्छु होइन, सकेसम्म म पाइला चाल्छु होइन। पछि मम्मी अबलाई त मैले नै पाल्नुपर्छ, मैसँगै राख्नुपर्छ।
एकदमै यस्तो राम्रो सोच, यस्तो राम्रो प्रतिभा भएको सरिता सुनारज्यूलाई तपाईँको पनि अगाध मायाको खाँचो छ। उहाँलाई पनि अत्यन्तै माया गरिदिनु होला, स्नेह दिनुहोला। लगातार तपाईँको माया साथ सपोर्टले उहाँ अगाडि हिँड्नुको लागि अझै केही हदसम्म सजिलो रहनेछ, मेरो भनाइ तपाईँलाई व्यक्त गरेको छु। र यसरी नै आगामी दिनमा पनि सरिताजीसँग भलाकुसारी गर्ने एउटा संजोग जुरोस्, यो कामना व्यक्त गर्न चाहन्छु। र हामी छुट्टिन चाहन्छौँ र जाँदा जाँदै के भन्न चाहनुहुन्छ हेरिरहनु भएको उहाँहरूलाई?
सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी भनेपछि हामी सबै आफ्नै फ्यामिली जस्तो हो होइन। चाहे नेपालमा होस् चाहे विदेशमा होस्, जताततैबाट जुन ठाउँबाट हेर्नु भएको छ त्यही ठाउँमा तपाईँहरूलाई धेरैभन्दा धेरै सम्मान गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। र विशेष सम्झिन चाहन्छु, हेर्नु भएकै छ मेरो मम्मी होइन, मम्मी दिदी मेरो फ्यामिली पनि बाहिरै हुनुहुन्छ हजुरहरू जस्तै। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यहाँ मानसिँह दाइले बोलाउनु भयो, आएँ, यहाँहरूको माया यसै सधैँ यसै आइरहोस् आशा छ, तपाईँहरूले पनि माया गरिदिनुहुन्छ। केही गाउने कोसिस गरेकी छु, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। र यो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हाम्रो यो हुन्छ नि हामीले गरेको अन्तर्वार्ता, हामीले केही पोखेका दुःख सुखका कुरा सम्पूर्ण समक्ष पुर्याइदिनु होला सेयर गरेर। अनि जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। आभारी छु सम्पूर्णप्रति।
धेरै धन्यवाद छ सरिताज्यू र सरिताज्यू लगायतका सरिताज्यूको आमा, बुवा, दिदी, दाई, भाउजू लगायत सम्पूर्ण आफन्त इष्टमित्र लगायत विशुद्ध नेपाली गीत सङ्गीतलाई अत्यन्तै माया गर्नुहुने आदरणीय दर्शकवृन्दहरूलाई पनि यो अनुरोध छ, यस्तै यस्तै भिडियोहरू हेर्नुको लागि यो च्यानल अझै सब्सक्राइब भएको छैन भने सब्सक्राइब गरिदिनु होला र निरन्तर यो आरएजी मिडियाबाट आउने भिडियोहरू तपाईँले सुरुमा भेट्न सक्नुहुनेछ। यो कामना व्यक्त गर्दै हाम्रो सरिताजीलाई विशेष धन्यवाद छ। मैले बोलाइदिएँ, रातिको ड्युटी हुँदाहुँदै पनि एका बिहानै उठेर आउनु भएको छ, त्यसको लागि यहाँलाई धेरै धन्यवाद छ। र आगामी दिनमा पनि साङ्गीतिक शुभकामना, अग्रिम शुभकामना व्यक्त गर्दै पुनः अर्को श्रृङ्खला अर्को प्रवेशमा र नयाँ कार्यक्रमको साथमा आउने बाचा गर्दै आजको यो बसाइबाट सरिताजीसँगै म मानसिंह छुट्टिन्छु।
हजुरलाई पनि धन्यवाद। Thank you.
नमस्ते।